अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
त्यसको भरपाई कोही न कुनै न कुनै दिन कसै न कसैले यो जुनीमा दिन नसक्यो भने पनि नर्कमा गएपछि पनि दिनुपर्छ क्या ब्रो, होइन? ल यो जुनीमा लिन सकेन अरे होइन, त्यसको भरपाई होइन, ठिक छ। जब नर्कमा जान्छ नि, नर्कमा गएर चाहिँ अनि त्यसपछि साला तेलमा फ्राई हुनलाई चाहिँ बसिरहनुपर्छ कि, तेल चाहिँ तताएर राखेको छ होला क्या त्यो दिनमा जे जे गराएछ ब्रो, होइन?
I guess that's why they conveniently नास्तिक भइदिने, त्यही भएर होला दाइ।
एउटा राम्रोमा तेल तताएर राखेको छ होला क्या ब्रो, मायाकसम डिप फ्राई गर्नलाई कि होइन?
त्यो के अरे
त्यसपछि निकालेर फेरि चोप्नुपर्छ अर्को एक राउन्ड, अर्कै कुरामा एसिडमा चोप्नुपर्छ। अनि त्यसपछि गएर अनि त्यसपछि बल्ल मन शान्ति हुन्छ ब्रो, होइन? किनभने त्यो गलत थियो कि
इभिल थियो त, इभिल त्यो।
होइन, निहत्था बच्चाहरू हो कि, बन्दुक बोकेका बच्चाहरू होइन कि, ढुङ्गा बोकेका बच्चाहरू हो कि, कतिको मेजोरिटीको हातमा केही पनि थिएन कि, केही पनि नै थिएन कि ब्रो, होइन?
It was
It's okay, don't do it, होइन?
let's not.
सो त्यो हो। अब यसको सल्युसन के छ भनेर डिपसिकले त भन्दैन ब्रो।
तर like no, we all need this.
sorry man, म ऱ्यान्टमा गइदिएँ यार, sorry bro.
यो के अरे I like बोल सबैलाई भन्नु छ कि यो दाइ, सबैलाई भन्नु छ, कसैले भनोस् भन्ने मात्रै हो। But दाइ, like you go out, you talk to people, like what are you seeing? Do you see more optimism? Do you see more pessimism? Do more see more?
मान्छेलाई एउटा मान्छे चाहियो मसिया ब्रो, म तिमीलाई क्लियरली भनिदिन्छु, मसिया चाहियो, एउटा मसिया आउँछ, त्यो मसियाले बचाउँछ ब्रो।
अझै नै अझै पनि अझै पनि।
अब तिमीलाई अब ल इतिहास हेर नि त ल, 700 वर्ष अगाडि, 700 वर्ष मैले अघि नै भने नि होइन, मल्लहरूले मल्लकाल थियो होइन, त्यसपछि शाह होइन, पृथ्वीनारायण शाह मसिया हो नि त जे भए पनि होइन, एकीकरण गरे हो नि त होइन, शाह डाइनेस्टी चल्यो, बिचमा 104 वर्ष राणाहरूले खाए, उनीहरूको शक्ति आयो होइन। त्यो राणाकालीनमा पनि कतिको लागि मसिया, कतिको लागि नन मसिया होइन। त्यसपछि एकैचोटि आएर शाहज ब्याक होइन, 1951मा back to Shahs, back to monarchy होइन। त्यो टाइममा पनि हामीले ट्राई गऱ्यौँ, नेपाली कङ्ग्रेस जन्मियो होइन, त्यहाँ गएर चाहिँ के अरे पोलिटिकल सिस्टममा छिर्ने, अब भोटिङ गर्ने, अब हामी अब चाहिँ उसमा जान्छौँ भनेर होइन, ल प्रधानमन्त्री पनि बने होइन कोइराला होइन। त्यसपछि पनि अब त्यो पनि सिस्टम भएन भने राजाले पञ्चायत ल्याए होइन, पञ्चायत सिस्टममा जाने। पञ्चायत पनि त एउटा त मान्छेको त घर दैलोसम्मै पुग्यो हो रे नि त पहिला, म त जन्मेको थिएन, मलाई थाहा छैन, तर घर दैलै पुग्यो भन्छ मान्छेले।
हो।
पञ्चायत सिस्टम सबैतिर थियो, तर तिमीले चाहिँ एउटा सर्टन फ्याक्सनको बारेमा चाहिँ केही पनि भन्न पाउँदैनौ होइन। अनि अगाडि बढ्दै गयो, 1990s आयो, बहुदल आयो, ल हामीलाई डेमोक्रेसी चाहियो भनेर भन्यो होइन। त्यतिखेर म जन्म्या हो होइन। त्यो टाइममा मलाई अहिलेसम्म याद छ, आमाले भनेको 46 सालमा पुरा बबालै भएको थियो अरे काठमाडौँमा, बब्बालै भएको थियो अरे, टायर जल्नेदेखि लिएर आगो लाग्नेदेखि सबै थोक 46 सालको आन्दोलन भन्छन् आमाले होइन। अनि त्यसपछि आयो बहुदल, त्यहाँबाट पार्टीहरू जन्मिन थाले, एमाले होइन, कम्युनिस्टहरू आए, कम्युनिस्टहरूको आफ्नै भयो, मार्क्सिस्ट लेनिनिस्ट हिसाबले एउटा धारा आयो। त्यसपछि गएर यतापट्टि माओवादी जन्मियो 1994तिर होइन, माओवादीको सुरु भयो, त्यतापट्टि आफ्नै अरू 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 बिस्तारै बिस्तारै सुरु हुँदै गयो। अनि त्यसपछि माओवादीलाई लाग्यो कि होइन ल यसरी चाहिँ हुँदैन, यो चाहिँ होइन हामीले खोजेको भनेर माओवादी जङ्गल छिर्यो। त्यो ल ठिक छ, त्यो आफ्नै स्टाइल भयो, देश त चलिरहेको थियो होइन, के अरे राजाले आफ्नै स्टाइलमा गएको थियो। 2001 एउटा राज संस्थाको एउटा राज संस्थाको अन्त्य भयो, तर अभियसली त्यो अन्त्य त होइन त्यो। 2005 राजाले सत्ता आफ्नो हातमा लिइसकेपछि मान्छेहरूलाई पनि त ल अब क्षणिकमा कोही मान्छेहरू त्यो सिस्टममा नजिकै भएका मान्छेहरूलाई त ठिकै पनि लाग्यो होला, होइन?
खुसी होला नि तिनीहरू।
अब एज 2008मा ल माओवादी आउँदाखेरि पनि ल यिनीहरूले के गर्ला नि त भनेर प्रचण्डको एउटा फेमस स्पिच छ कि होइन, एउटा फेमस स्पिच छ कि प्रचण्डको, खोज थियो म 10 वर्षमा काया पलट गरिदिन्छु भनेर।
अँ, यहाँ स्विजरल्यान्ड बनाउँछु भन्ने।
स्विजरल्यान्डै छ क्यारे होइन, स्विजरल्यान्ड सिङ्गापुर के छ क्यारे होइन।
अँ अँ
त्यतिखेर त सोच थियो होला, हो त भर्खर जङ्गलबाट आएको साँच्चीकै त बनाउँछु होला भन्ने पनि भयो होला होइन। म त्यसलाई भएन होला पनि भन्दिनँ कि होला त भयो त होला त त्यतिखेर पनि। अब अहिले पनि त मान्छेहरूले स्विजरल्यान्डै बनाउँछु भनेर त अहिले 2025मा अब कोलिसन गर्ने, अलायन्स बनाउने गर्दैछन् नि। यिनीहरू पनि 10-15 वर्षपछि हेरेपछि यिनीहरूलाई पनि ढुङ्गा हान्छन् नि मान्छेले, हान्दैन नि त बनाएन भने।
अँ, त्यही त, त्यही क्वेसन चाहिँ यही हो कि, किनकि we've seen time and again कि मसिया भन्ने कुरा नै हुँदैन होइन। अहिलेसम्मको हिस्ट्रीले त त्यही त भन्छ नि होइन र? किनकि there is no Messiah, there is just people, अनि पिपलमा ग्रिड हुन्छ, पिपलमा स्टुपिडिटी हुन्छ।
63मा भने यो ल, नेपाललाई 10 वर्षको अवधिमा दक्षिण एसियाकै धनी देश बनाउने अभिव्यक्ति दिएका थिए। ल भयो नि त, सकेन त। ल त्यतिखेर त अब त्यो अब होला त, अब मान्छेले पनि त होला नि त भन्यो नि त नि, होला त अब होला त, अब त्यतिखेर के थियो, अब हामी त सानो सानो थियो, होला त अब बनायो होला त, अब बनाउने भनेपछि मान्छेले पत्यायो होला होइन, होला नि।
त्यो बेलाको त हिरो हो।
अनि देख्यो त खै अब खै धनी खै कहाँ छ के।
अँ, त्यही त नि, like okay, what is the solution त? Like what can we learn from the rest of the world? What can we take? What can we, ए यो चाहिँ गर्ने रहेछ, यो चाहिँ नगर्ने रहेछ? You know what I mean?
Everybody makes sit down and makes a blueprint bro. भन्न सजिलो छ, मैले फेरि होइन, मैले भन्न एकदम सजिलो छ होइन।
Oh, yeah.
मान्छे बस्छ एउटा ब्लु प्रिन्ट बनाउँछ कि ओके ल यो 10वटा 15वटा कुरा चाहिँ हामी जे गरे पनि गर्छौँ, हामी जस्तो सुकै हामी इन्टरनल झगडा गरे पनि यो 10-15 कुरा चाहिँ हामी जे गरे नि गर्छौँ ल, जसरी भए पनि हामी बनाउँछौँ ल भनेर चाहिँ सबैजना कङ्क्रिट चाहिँ हुनु पऱ्यो कि, like fixed on 10-15 points that we will do regardless of whatever happen, political instability happens in our country, जस्तो सुकै जे भए पनि।
Like त्यो that is my question क्या। जस्तै अब हिजो भयो के अरे, जस पोलिटिकल चहल पहल सिपी भयो हिजो, बट मैले चाहिँ के देखेँ भने it's the same play with different characters होइन। एउटा मान्छे चाहिँ मिलौँ भनिरहेछ, अर्को मान्छे कम्प्रोमाइज, यो कुरामा कम्प्रोमाइज गर्दिनँ म भनिरहेछ, तैँले यो छोड्नुपर्छ अनि म यो हुनुपर्छ। Like isn't that the same play, the same script, just with different characters?
So पहिला शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्ड थिए भने अहिले चाहिँ रवि, बालेन र कुलमान घिसिङ भन्न खोज्या तिमीले,
Yeah, dialogues त सेमै छ, डाइलग्स त सेम नै छ दाइ।
अनि अरू प्लेयर्सहरू।
अँ अँ होइन र?
अब BRB is still relevant ल हेर,
BRB is now relevant
होइन त?
होइन। तर मैले भनेको चाहिँ
आउने यहीँबाट हो नि त आयुष, फेरि यसलाई म नराम्रो भन्दिनँ कि आउने यहीँबाट हो फेरि मान्छे।
आउनु होइन, मैले भनेको चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ the change we need is not there, किनकि त्यो सिचुएसनमा, त्यो रियालिटीमा यही नै हुन्छ जुन अगाडि भएको थियो।
I give you example है त। ल 20 वर्षपछि ग्यारेन्टी त गर्न सक्दैन कसैले पनि होइन, 20 वर्षपछि यदि यो प्लेयर्सहरू खरबपति भए, यो प्लेयर्सहरूसँग अथाह सम्पत्ति भयो, यही प्लेयर्सहरू धनी माथि धनी भए, यही प्लेयर्सहरूले भयभरको भ्रष्टाचार गरे, यिनीहरूलाई सडकमा ल्याएर मान्छेले लात हान्दैन,
आन्छ, बट
देश कहीँ पुग्दैन।
yeah, like are we doing that over and over again? हामी त्यही लिम्बोमा घुमे घुमे गर्ने हो र? Like or we not take that chance, or we not be smarter about it this time?
National सबैजनाको एउटा, मैले अघि नै भने नि होइन, 10-15 पोइन्टमा चाहिँ एटलिस्ट भनिदिनु पऱ्यो कि ल 3जना मिल्यो भने पनि मलाई चाहिँ के चाहिएको छ भने भनिदेऊ।
होइन, मैले भने प्रचण्डले पनि भने होइन, त्यही त होइन, त्यही त नि हो।
होइन होइन, प्रचण्डले त भने हो नि त नि, बनाइदिन्छु भनेर, उनीहरूले त एटलिस्ट दिन सक्छन् नि त, यो चाहिँ हामी गर्छौँ भनेर।
How can you say that? What's the basis of that?
What else options do you have?
होइन, त्यही त नि मैले नो नो नो, मेरो चाहिँ अल जहिलेको पोइन्ट चाहिँ त्यही नै हो, like we're not doing enough of our civic responsibility भन्ने नै हो होइन।
राजा ल्याऊ देश बचाऊ।
अनि of course there is lot of obstacles to it? होइन, कस्तो भने यो चाहिँ टक्सिक रिलेसनसिप भयो क्या, जस्तै
This is the best that we have, Ayush.
होइन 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 होइन, this can get better, that's what I'm going to tell you. It can get better. There are lot of things that we can do that we haven't done. होइन, यो चाहिँ हाम्रो बानी चाहिँ कस्तो छ भने त्यो घरको टक्सिक बाउ जस्तो क्या, होइन, चुप लाएर सहेर बस्यो, सहेर बस्यो, सहेर बस्यो, अनि एक दिन फ्लिप हुन्छ नि, बडाङ बुडुङ सबैलाई पिट्दियो, अनि त्यसपछि that's not the way to run your family, होइन र? त्यही होइन हाम्रो पारा।
बेल्ट निकालेको थियो कि छैन भन्ने कुरा भयो।
अँ त्यही त नि, होइन, त्यो एक महिनासम्म सहेर बस्ने, जसले जे पनि चुप लाएर बोल्दा नि नबोल्ने मात्रै गरेर बस्ने, एक दिन फ्युज उड्यो, सबै बडाङ बुडुङ सामान फुटाइदियो, अनि त्यसपछि लाइक त्यो हो नि त हाम्रो नेपाली जनताको पारा। Don't you think there is a better way to do this? अरू बेला सानसानो कुरा नसहिदिने, सो that pent-up energy नहोस्। अनि of course I'm not saying that it's an easy thing to do, होइन, it might be a lot harder than this. Actually सहेर बस्नु अनि एकैचोटि गएर आगो लगाइदिनु is the easier thing to do. Let's do the harder thing where we take responsibility and take our rights and duties seriously on everyday shit.
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.